फ्याफुल्ला, नमस्कार सम्पूर्णमा, ज्यबा मुन्साङ मुला। आजको पाठ अर्थात् तामाङ भाषा सिक्ने क्रममा फेरि एउटा भिडियो लिएर आएको छु र यो भिडियोमा तपाईंहरूलाई ज्याला मिन लिएर आएको छु। ज्याला मिन भनेको चाहिँ पक्षीहरूको नाम लिएर आएको छु। हुन त पक्षीहरूको नाम मैले अघिल्लो भिडियोहरूमा पनि तपाईंहरूसँग सेयर गरिसकेको छु र कतिपय छोडिएको र मैले पुस्तकमा पाएको नामहरू यस भिडियोमा सामेल गरिरहेको छु। र सर्वप्रथम भिडियोको वाक्य अर्थात् मैले एउटा वाक्य भन्दै आएको छु र तामाङ भाषामा हामी बौद्ध भएर के के काम गर्न हुँदैन भनेर भन्न पर्दा य्हाङ बौद्धसे तिक तिक ग्यात आतामुला भनेर भनिन्छ। य्हाङ भनेको चाहिँ हामी, बौद्धसे भनेको चाहिँ बुद्धिस्ट भएर, तिक तिक भनेको चाहिँ कुन कुन, ग्यात भनेको चाहिँ काम, आतामुला भनेको चाहिँ गर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ यसरी भन्न पर्छ। र अब भिडियोतर्फ लागौँ र भिडियोमा छवटा पक्षीहरूको नाम मैले तपाईंहरूलाई यस भिडियोमा सामेल गरेको छु। पोर्खा भनेको कालिज हो। तामाङ भाषामा पोर्खा भनेको कालिज हो। फाबाङ भनेको चमेरा हो। तामाङ भाषामा फाबाङ भनेको चाहिँ चमेरा हो। बात, तामाङ भाषामा बात भनेको चाहिँ चिल हो। पेर्लु, तामाङ भाषामा पेर्लु भनेको चाहिँ कोइली हो। कोइलीलाई तामाङ भाषामा पेर्लु भनेर भनिन्छ। झ्याबल जुबुल, तामाङ भाषामा झ्याबल जुबुल भनेको चाहिँ गौँथली हो। गौँथलीलाई झ्याबल जुबुल भनेर भनिन्छ। चिउरगुन, तामाङ भाषामा चिउरगुन भङ्गेरालाई भनिन्छ। र आज पोर्खा कालिज, फाबाङ चमेरा, बात चिल, पेर्लु कोइली, झ्याबल जुबुल गौँथली, चिउरगुन भङ्गेरा र यी शब्दहरूले बनिएको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा कमेन्ट, लाइक र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै, अर्को भिडियोमा फेरि भेट्नेछु भनी बाचा गर्दै म यहीँ बिदा लिन्छु। हवस्, थुजेछे।